र तपाईँको चाहिँ पहिला घोपा अस्पताल भन्ने थियो नि, थिएछ, थाहा छ कि छैन?
हजुर।
त्यो अस्पताल कसले लग्यो थाहा छ तपाईँहरूलाई? त्यो अस्पताल भनेको चाहिँ त्यो धरानको अस्पताल हो क्या, अहिले होइन भन्नुहुन्छ उहाँहरू। तरकारी बजार खोल्नु पर्यो भन्दाखेरि स्टे अर्डर जारी गरायो नि होइन, यहाँसम्मको दादागिरी छ बिपी।
त्यो
सबै मेयरले गर्ने हो भनेदेखि त उहाँहरूले सबै मलाई दिनु पर्यो नि त, सांसद पनि तपाईँ नै हो भनेर भन्नु पर्यो।
स्थानीय सरकारबाट चाहिँ पत्र लेखेर ल्याउनु भनेर तपाईँलाई पत्र लेखाउन
पत्र नाथे पत्र त म के अरे एक डोको पठाइदिन्छु।
उता चोट लाग्दा मात्रै होइन, यता चोट लाग्दा पनि आउनु भयो।
हामी सधैँ आइरहेको
यो विषयमा चाहिँ हाम्रो मेयरले कल गर्नुभयो, कल गर्नु हुँदाखेरि चाहिँ कट्टु लगाएर भनेर आलोचना नै भएको छ नि त। त्यो पनि त स्वास्थ्य बिमा बोर्डलाई मेयरले कल गरेर बोलिदिँदाखेरि राजनीतिक दलका व्यक्तिहरूले चाहिँ कट्टु लगाएर बोल्ने हो भन्ने कुरा गर्दैन। दर्शक मित्रहरू नमस्कार, फेरि पनि म बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिसरमा आएको छु र आज पनि फेरि पनि बिमाको विषयलाई लिएर सातवटा राजनीतिक दल अनि यहाँ सामुदायिक सङ्गठनहरूले फेरि पनि बिमाको जुन काण्ड भइरहेको छ यसलाई तत्काल खारेज नगरिकन कार्यान्वयन गर्न भनेर भिसी, नगरपालिका अनि इलाका प्रशासन कार्यालय लगायतका स्थानहरूमा ध्यानाकर्षण पत्र बुझाइसकेको छ। इलाका प्रशासन कार्यालय मार्फत सिधै प्रधानमन्त्री अनि स्वास्थ्य मन्त्रालयमा पठाइसकेको छ। बोधार्थको रूपमा धरान उपमहानगरपालिका अनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बुझाइएको छ। आशा गरौँ यो विषयलाई फेरि पनि टटकारका साथ उठान गरिसकेपछि यसलाई कार्यान्वयनको पक्षमा जानेछ भन्ने कुरोहरू पनि आइरहेको छ र तपाईँलाई यो कुरोहरू अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोहरू प्रस्तुत गरेको छु, कस्तो लाग्छ प्रतिक्रिया लेखिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ, सेयर गरिदिनु।
चाहे आज हामी इलाका प्रशासन कार्यालय धरानमा उपस्थित भएका छौँ। यो किन आज उपस्थित भएका छौँ भन्ने कुरा त यो धरानको एउटा आज चर्चाको विषय, जुन चाहिँ बिमा बोर्डले चाहिँ धरानेहरूको हक जुन स्वास्थ्यसँग एउटा संवेदनशील कुरा जोडिएको कुरालाई चाहिँ हक छिन्ने काम जुन बिमा बोर्डले गरेको छ, त्यो बिमा बोर्डले गरेको निर्णयको विरोध गर्दै आज हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ यस इलाका प्रशासन कार्यालय मार्फत चाहिँ यो एउटा ज्ञापन पत्र बुझाउन आएका छौँ। म थोरै यो ज्ञापन पत्र पढ्ने अनुमति माग्दै म यो ज्ञापन पत्र अध्ययन पढ्दैछु। श्री सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार काठमाडौँ मार्फत इलाका प्रशासन कार्यालय धरान सुनसरी, मिति 2082 असार 31। विषय प्रथम सेवा केन्द्रबाट हटाएकोमा गम्भीर ध्यानाकर्षण सम्बन्धमा। नेपाल सरकारले सहज र गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको सर्वव्यापी पहुँच स्थापित गर्ने उद्देश्य राखेको भए पनि हालै स्वास्थ्य बिमा ऐन 2074 को प्रथम संशोधन 2082बाट बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई प्रथम सेवा केन्द्रबाट हटाई रेफरल केन्द्रको रूपमा मात्र सीमित गरिएकोमा हामी धरानका आम जनता, राजनीतिक दल र सामाजिक सङ्घ संस्थाहरूबाट सम्बन्धित पक्षहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। आजभन्दा करिब 32 वर्ष अगाडि धराने जनताको गौरवको रूपमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भएको थियो। प्रतिष्ठान स्थापना भए पश्चात धरानका जनता र हालसम्मका नगर नेतृत्वहरू तथा राजनीतिक दलहरूले सरकारी अस्पतालको कुनै योजना वा धरान नगरभित्र अन्य विशेष सुविधायुक्त अस्पतालको आवश्यकता महसुस नगरेकोले सोबारे कुनै योजना तयार वा निर्माण स्थापना गरिएन। यसका साथै हालसालै स्वास्थ्य बिमा ऐन 2074 को प्रथम संशोधन ऐन 2082 अनुसारको मापदण्डको सरकारी अस्पताल धरान नगरभित्र नभएको पनि हामी स्मरण गराउन चाहन्छौँ। बिमा बोर्डका अनुसार यस निर्णयले धराने जनताले स्वास्थ्य बिमा सेवा लिन अन्य स्थानीय तहका अस्पतालहरूमा जानुपर्ने अवस्था सिर्जना गरेको छ। यस प्रकारको असहज परिस्थिति र धराने नागरिकहरूले पाउने दुःखबारे हामी सम्बन्धित निकायलाई अवगत गराउन चाहन्छौँ।
हालको अवस्था स्वास्थ्य बिमा ऐन 2074 को प्रथम संशोधन 2082बाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई प्रथम सेवा केन्द्रबाट हटाई रेफरल केन्द्रका रूपमा मात्र राखिएको छ। यसका साथै स्थानीय तह अन्तर्गत कुनै पनि वैकल्पिक सेवा प्रदायक केन्द्र तयार नभएको र बोर्डले दिएको एक महिने मापदण्ड अनुसार महिनाभित्र प्रथम सेवा बिन्दु निर्माण सम्पन्न हुने सम्भावना पनि कतैबाट नदेखिएको हुँदा धराने जनताको स्वास्थ्य बिमा अन्तर्गत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सेवा लिने अधिकारलाई वञ्चित नगर्न हामी जोरदार माग गर्दछौँ। यसका लागि स्वास्थ्य बिमा ऐन 2074 अनुसार नै बिमा सेवा सम्बन्धी प्रथम सेवा केन्द्र र रेफरल सेवा केन्द्र दुवै अधिकार र सुविधा कुनै पनि अवस्थामा पुनः बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई स्वीकृति दिन हामी सम्बन्धित पक्ष र निकायसँग जोरदार माग राख्दछौँ। स्वास्थ्य बिमा बोर्डका अनुसार नेपालको कुल जनसङ्ख्याको 20%ले मात्र बिमा सेवाको प्रयोग गरेको छ। साथै बिमा पुनः नवीकरण नगर्ने 54% रहेका छन् भने प्रथम सेवा बिन्दुमा पुग्न नसक्नेले 52.7% पनि छन्। यस प्रकारको अवस्थाले के देखाउँछ भने विभिन्न समयमा ऐन संशोधन गर्ने नाममा स्वास्थ्य बिमाको स्थापना गर्नुको उद्देश्य विपरीत हुने गरी ऐन तथा नीति नियम निर्माण भइरहेको छन्। हामीलाई महसुस भएको छ कि नीति निर्माण गर्ने निकाय तथा पक्षबाट जनताको वास्तविक आवश्यकता र चाहना बुझ्न नसकेको खण्डमा 2072मा स्थापित स्वास्थ्य बिमा सेवा असफल हुन सक्ने हाम्रो आकलन छ। यस प्रकारको कार्यले नागरिकको स्वास्थ्यमा सर्वव्यापी पहुँच स्थापित गराउन सम्भव नहुने हाम्रो बुझाइ छ। तसर्थ आम नागरिकलाई स्वास्थ्य बिमा कार्यक्रमलाई नागरिकको सुविधा र सुलभतालाई मध्यनजर गरी ऐन नियमहरू निर्माण गरियोस् भन्ने पनि हाम्रो जोरदार माग रहेको छ। अन्तमा धराने जनताको स्वास्थ्य सेवा बिमा सरल र सहज तरिकाबाट प्राप्त गर्ने अधिकार सुनिश्चित गर्नका लागि सम्बन्धित सम्पूर्ण निकाय तथा सरकारवालाहरूले यस गम्भीर विषयमा तत्काल ध्यान दिई आवश्यक कदम चाल्नुहुन पुनः ध्यानाकर्षण गर्दछौँ। तपसिल नगेन्द्र पाराघरे लिम्बू, अध्यक्ष, जनता समाजवादी पार्टी धरान नगर समिति। मोहन प्रसाद तिगेला लिम्बू, अध्यक्ष, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च धरान नगर समिति। देवमान लिम्बू, अध्यक्ष, संयुक्त पहिचानवादी मोर्चा सुनसरी जिल्ला समिति। भूपी कोइराई, केन्द्रीय अध्यक्ष, राष्ट्रिय साझा पार्टी। पासाङ शेर्पा, केन्द्रीय सदस्य, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल। शम्भु पृथक राई, सचिव, किराँत राई यायका सुनसरी जिल्ला समिति। तीर्थराज मादेम्बा लिम्बू, अध्यक्ष, किराँत याक्थुम चुम्लुङ धरान नगर समिति। र बोधार्थमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सिंहदरबार काठमाडौँ। 2 स्वास्थ्य बिमा बोर्ड भपर महल काठमाडौँ। यो 3 र 4 पनि गर्ने हो, यहाँ मार्फत त हुँदैन।
यहाँ मार्फत
हाम्रो ज्ञापन पत्रमा
प्रधानमन्त्री कार्यालयलाई डाइरेक्ट लेख्ने, बाँकी मेल गर्दा सिसी खण्डमा दुईटालाई हाल्नुहुन्छ अहिले भनेअनुसार।
सिसी खण्डमा
यति हाम्रो ज्ञापन पत्रमा लेखिएको छ।
यताबाट अब यसो गरौँ
लु अब यो पत्र चाहिँ यता हस्तान्तरण गरिदिनु हुन। अब यसो गरौँ न, प्रतिनिधिहरू आएर प्रतिनिधिहरूले चाहिँ यसो दिँदा ठिक होला।
हस्तान्तरण।
अध्यक्ष
अध्यक्षजी आउनु ल, यता आउनु न, यता यहाँ आउनु पऱ्यो नि।
अध्यक्ष
यताबाट गर्ने कि
होइन, यताबाट आएन, फोटो
यहाँ सधैँ हाम्रो यस्तै छ क्या यहाँ।
कालो ठाउँ साँगुरो साँगुरो पनि छ।
अनि सानो ठाउँ हल बनाउनु पर्ने, ठुलो हल हो च्याम्बर उहाँको।
हल यहाँ त्यसमा लागिरहेको छ हामी।
एबी साहब आउनुहोस् न,
ल तपाईँ जानुहोस्।
लु ल यता आउनुहोस्, यता तपाईँहरू यता आउनुहोस्।
यता यता ठिक अँटे पनि ल।
है, हस् ल,
भयो
ए ल हुन्छ
एकछिन है त भयो त।
परेन, तपाईँले त्यो उ जस्तो नगर्नु।
ल है, ओके भयो। यो धन्यवाद।
यहाँ कुरा अघि पनि भएको पनि सर्वप्रथम त मैले सबै यहाँ विभिन्न यहाँ जसरी आउनु भएको छ जनता समाजवादी पार्टी, त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संयुक्त पहिचानवादी मोर्चा, राष्ट्रिय साझा पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, किराँत र किराँतका किराँत याक्थुङ चुम्लुङ लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म इलाका प्रशासन कार्यालयमा सर्वप्रथम हार्दिक स्वागत एवं नमस्कार भन्न चाहन्छु। र यहाँहरूले एकदमै यो महत्त्वपूर्ण कुरा जुन धरानको जनताले बाहिरको सुविधा प्रथम सेवा बिन्दुको रूपमा होइन, त्यो अहिले विशेष कानुनी कारणले गर्दाखेरि अवरुद्ध भएको भन्ने विषयलाई यहाँहरूको त्यो ध्यानाकर्षण मार्फत होइन यो सेवा पुनः सुचारू गराउनलाई यो जनसरकारको विषय लिएर आउनु भएको छ। यो पत्र मैले यहाँ अघि पनि भनिसकेको छु, अहिले पनि भन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यूले आजै पाउने गरी र बोधार्थमा दुईटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य बिमा बोर्डमा यहाँहरूले भने बमोजिम आजै इमेल मार्फत पुर्याउने म प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। हस् ल, सबै एकदम चिनी आज परिचय चाहिँ गरिएन
हवस्।
परिचय गरिएन यहाँ, सबै नन
है, त्यसले प्राय प्राय धेरै चिनी जानेकै
ठुलो सङ्ख्यामा।
प्रथम सेवा केन्द्र
ए यसको लागि त आन्दोलन बसौँ न, बसौँ बसौँ हजुर, आन्दोलन गरिरहेछौँ हामीले।
त्यही त्यसमै हामीले पनि यहाँ बोधार्थ चाहिँ यहाँलाई अनि हाम्रो विशेषताहरू।
म त यहाँ के अरे ऊमा बाहिर सडकमा ननिस्केको मात्रै हो, हाम्रो टोली सबै आन्दोलनमा छ।
अनि अहिले मेरो साहब त्यो हाम्रो जुन छ नि यसलाई हामीले यसलाई सुचारू गर्नेको लागि पनि अब
यहाँ अलिक नभ्याएर अब विद्युत बत्ती निस्कियो।
ए होइन, हाम्रो कार्यपालिकामा पनि छलफल भइरहेको छ।
हाम्रो त यहाँ त्यहाँ सरकारीबाट ऊ छैन, नगरबाटै चलेको मात्रै छ होइन स्वास्थ्य
हामीले अब नगर अस्पताल स्थापना गर्ने सम्बन्धमा
के को
केन्द्रहरू नगरको मातातमा गरेर
त्यो नगर अस्पताल भएको जग्गा चाहिँ पहिला नगरपालिकाकै थियो।
त्यही हाम्रो नगर अस्पताल हो त।
यो बिपी क्यास
बिचमा बिपी स्वास्थ्य मन्त्रालयबाट कसले के अरे गगन थापा मन्त्री हुँदा उता लग्यो।
बिपिकेएचएस हाम्रो नगर अस्पताल त हो त। पहिला घोपा क्याम्पको घोपा अस्पताल लाँदा त्यस्तो भनेर लगेको होइन उनीहरूले।
अब
हाम्रो यो छाता
अनि पछाडि
बिपीले त्यो जग्गा छ, त्यो जग्गा किन बिपीलाई दिने?
चोकको नि मेयर साहब,
छाता चोकको त उनीहरूले लग्यो नि पछि गएर, कोही माथि गएर उनीहरूले झन्झट गर्छ।
त्यहाँ चाहिँ नगर अस्पताल स्थापना गर्ने सम्बन्धमा कार्यपालिकाले निर्णय गरिसकेको छ।
अनि छाता चोक अहिले नगरकै भन्ने कुरा आयो,
नगर अस्पताल पोलिसी भइरहेको छ, त्यसमा अधिकार प्राप्त दिनु
कसले भन्यो?
त्यही कुरा आयो।
पऱ्यो नि त हामीले, अब भूमिका दिनु पर्ने हामीले।
कसले भन्यो?
अहिले हाम्रो चाहिँ यहाँको त्यहाँ सुनसरीमा चाहिँ यहाँ धरानमा चाहिँ कुनै पनि छैन।
मान्छेले भनेको कुरामा त हुँदैन। छैन।
छैन।
घोपा क्याम्प, घोपा अस्पताल पहिला उनीहरूले कब्जा गरेको नि त बिपीले, त्यही हो हाम्रो नगर अस्पताल अहिले।
हजुर।
अब पछि अर्को पनि बनाउन सकिन्छ।
त्यही मात्र हो, त्यही मात्र हो।
कि त त्यो माथिबाट चाहिँ नगरले चाहिँ स्थानीय निकायले चाहिँ एउटा निर्णय गरेर जसलाई हुन्छ अनुकूलतामा त्यो प्रथम पनि त्यो अर्को
हुन्छ, ठिक छ। कार्यपालिकामा निर्णय गरेर हामी त्यो नगर
हे
रेफरल पनि गर्न सके हुन्थ्यो नि होइन, त्यस्तो
अस्पताल स्थापना गर्ने
के भन्नुभयो?
प्रावधान दिएछ नि।
अगाडि बढाउँछौँ भन्ने फाइल लिएर आउनु
के भन्नुभयो सर?
जस्तै स्थानीय निकायले
होइन, अनि त्यो जग्गा पनि हामीले भोगाधिकार प्राप्त गर्नु पऱ्यो हामीले।
चाहिँ त्यो आफ्नो अनुकूलतामा जसलाई पनि त्यो प्रयोग गर्न सक्ने गरिकनको अधिकार दिए त हुन्थ्यो नि।
के हो
जस्तो हामीले चाहिँ रेफरल पनि अनि अर्को चाहिँ प्रथम सेवा केन्द्र पनि।
यस्तो छ? अब यहाँनिर तपाईँको चाहिँ नि पहिला घोपा अस्पताल भन्ने थियो नि, थिएछ, थाहा छ कि छैन?
त्यही प्रोसेसमा
हजुर,
त्यो अस्पताल कसले लग्यो थाहा छ तपाईँहरूलाई?
त्यो चाहिँ अलिकति
घोपा अस्पताल कसले लग्यो? घोपा अस्पताल
त्यो चाहिँ अस्पष्ट भयो है।
त्यो त बिपीले लग्यो। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जम्मा तिनवटा काम हुन्छ क्या, एउटा त्यो अस्पताल हो, अर्को कुरा चाहिँ त्यो मेडिकल कलेज हो होइन, र अर्को कुरा चाहिँ त्यो रिसर्च सेन्टर हो।
ठिक छ, त्यही छाता चोकमा हाम्रो पुरानो नगर अस्पताल स्थापना छ, त्यसैमा तपाईँको ठिक छ।
तिनवटा काम हुन्छ त्यहाँ।
म यहाँ यसर्थ मन्त्रालय
त्यो अस्पताल भनेको चाहिँ त्यो धरानको अस्पताल हो क्या, अहिले होइन भन्नुहुन्छ उहाँहरू होइन, दादागिरी छ नि त, माथि छ,
हजुर सर।
हुन्छ हुन्छ हुन्छ।
अब माथि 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 भन्छ बस्छ नि। उनीहरूले नै हाम्रो यताको यो पुरानो अस्पतालको जग्गा पनि लग्यो।
ए स्वास्थ्य मन्त्रालयमा?
त्यसले गर्दाखेरि
त्यसले गर्दाखेरि हामीले अब यता अर्को अस्पताल बनाउने कुरो पनि भएन, उनीहरूले जग्गा लगिरहेछ होइन।
हजुर हजुर, ए मैले बुझेँ, हजुर प्रदेश स्वास्थ्य मन्त्रालय।
त्यो कम्पाउन्ड बाहिर मैले तरकारी बजार खोल्नु पऱ्यो भन्दाखेरि स्टे अर्डर जारी गरेर आयो नि होइन, यहाँसम्मको दादागिरी छ बिपीको।
त्यो अब यसलाई चाहिँ मेरो साहब अब कसरी हुन्छ, अब तपाईँ हामीले अब यहाँ नै हुनुहुन्छ आफ्नो ठाउँमा, हामीले सहयोग गर्ने ठाउँमा हामी गर्छौँ है, हामीले सहयोग गर्ने ठाउँमा यहाँलाई हामी सपोर्ट गर्छौँ।
अब यो त गर्नुपर्छ उहाँहरूले होइन, उहाँहरू सिरियस मान्छे हो भने स्वास्थ्य भइरहेछ, सबै भइरहेछ अहिले, गरौँ, सबैजनाले गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ बेसरी।
त्यसले गर्दाखेरि हजुर
म त्यहाँ नभ्याएर म पनि जान्थेँ नत्र
अब एकरूपता भएर यसलाई अलिकति अब किनभने फ्र्याक्सन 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 भयो भने भएन होइन, जस्तो अब 3-4 गुट 3-4 गुट यसो 3-4 जग्गा 3-4 वटा यसरी हुँदैन।
बेसरी आन्दोलन गर्नु। फ्र्याक्सन भने के हो? 100 ग्रुपले गरोस्, 100 ग्रुपले गरोस्, 200 ग्रुपले गरोस्, भानुचोकमा पालो नै नपाउने गरी
हामी त सातवटा
गरोस्, गर्नुपर्छ सबैजनाले। यतिखेरै बोल्ने, यतिखेरै बोल्ने हो, यतिखेर बोलेन भने हुँदैन।
सात घटकले गर्दैछौँ हामीले चाहिँ।
त्यस्तो छ। ल अब बजार त यहाँले बुझ्नै भएको छ, अरू कुरो के हामीले भन्ने। अब
जस्तै यो पुरानो हस्पिटलको विषयमा हाम्रो प्रदेश सांसद कायस्थज्यूले पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदाखेरिको अवस्थामा तर स्थानीय सरकारले एउटा पत्र पनि लेखिदिएन भन्ने गुनासो आइरहेछ।
यो त मेरै मुद्दा हो नि। कसले भन्यो ए स्वास्थ्य मन्त्रालयमा हाम्रो पत्र छैन, अस्ति म जाँदाखेरि के अरे हामीले दिएको छौँ नि त।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय
त्यस्तो छ त्यो पत्र यति रास लगेर म अस्ति काठमाडौँ गएँ नि त।
हाम्रो प्रदेश महानगरज्यूले पनि यसरी पेस गर्दाखेरि तपाईँले एउटा पत्र लेखाउँदाखेरि लेख्न मानेन भन्ने गुनासो आइरहेछ।
यस्तो कुराहरूमा चाहिँ अब हाम्रो सांसदज्यूहरूको पनि काम हो क्या होइन, सबै मेयरले गर्ने हो भनेदेखि त उहाँहरूले सबै मलाई दिनु पऱ्यो नि त, सांसद पनि तपाईँ नै हो भनेर भन्नु पऱ्यो, अशोक
हो,
आज चाहिँ हाम्रो त्यो माननीय सुशीला दिदीले बोल्ने कुरा छ, सुशीला श्रेष्ठ दिदीले।
दाइले पनि त्यही भन्नु पऱ्यो होला। सबै कुरा मैले हेर्नुपर्ने के छ हौ त्यस्तो
तर प्रधानमन्त्रीबाट अनि स्वास्थ्य मन्त्रालयबाट चाहिँ सम्बन्धित स्थानीय सरकारबाट चाहिँ पत्र लेखेर ल्याउनु भनेर तपाईँलाई पत्र लेखाउन
राम्रो कुरादेखि लिएर पत्र नाथे पत्र त म के अरे एक डोको पठाइदिन्छु,
अनि
नाथे पत्र बिहानै पठाउँछु बेलुकै पठाउँछु, क्युमा राखिदिन्छु अटोमेटिक कम्प्युटर सिस्टममा, टुङ कि टुङ आउँछ इनबक्स। अनि त्यो पत्रले गर्छन् त उनीहरूले काम गर्नु छैन, बहाना हो क्या, बहाना हो।
त्यही गुनासो गयो, त्यही गुनासो त्यही पत्र लेखिदिएन, नभए चैतमा नै यो कुरा हुन्थ्यो भन्ने
यो सबै कुरा तपाईँलाई भनौँ न, बिमा बोर्डले पैसा नदिएर हो यो यस्तो भएको। उहिलेदेखि मलाई जानकारी छ होइन, 30 करोड बाँकी भएकोदेखि जानकारी छ, अहिले अब 75 करोड बाँकीसम्म रह्यो।
कति करोड?
अनि त्यस्तो गरी गरी अब बिमा के अरे यसले पैसा नदिएको कारणले बिपी अस्पताल चल्न सकेको छैन आर्थिक रूपमा।
75 करोड।
अनि बिपी अस्पतालकै तपाईँको चाहिँ रिक्वेस्टमा चाहिँ त्यो भइराखेको भन्ने मैले बुझेको छु।
अब अर्को नि मेयर साहब त्यो,
अब यस्तै हो भनेदेखि त अब भोलि 1 अर्ब नाग्छ, 2 अर्ब नाग्छ, अनि त्यहाँदेखि तपाईँको त्यो बाँकी 2 अर्ब कहिले ल्याउने भन्ने भएर बिमा बोर्डले बेइमानी गरेको हो। अब त्यस्तै खालको पोलिसी ल्याउँछ सरकारले, धान्नै नसक्ने पोलिसी किन ल्याउनु होइन?
अनि अर्को यो भोलिदेखि त फेरि समाप्त हुँदैछ होइन त यसको एग्रिमेन्टहरू 5 वर्षको,
कसले भन्यो?
यो जुन चाहिँ बिमा बोर्ड र के अरे यो
खै त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन,
बिपी र बिमा बोर्ड।
5 वर्ष उनीहरूको चाहिँ कार्यकाल।
त्यो मलाई थाहा भएन। आन्दोलन हुन्छ, अब आन्दोलन भइरहन्छ, अब हल्लामा अब कसरी
तर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि अलिकति फटाइ गरेको मैले पाएँ। उसले किस्ता किस्ता किस्ताबन्दीमा चाहिँ पत्राचार गरेको, यो कुरा पनि मैले हिजो राख्न खोजेको। अब आज तपाईँहरूले ध्यान पत्र बुझाउँदाखेरि यो कुरा पनि म तल राख्छु कि उहाँहरू किस्ताबन्दीमा चाहिँ किन यसो सूचना निकाल्नुहुन्छ। योभन्दा अगाडि जरुरी सूचना भनेर निकाल्नुभयो, तर फेरि अस्तिको दिन जब राजनीतिक दलहरूसँग बस्दाखेरि के भयो भन्दाखेरि
यो त भइरहेको अब उतै हस्पिटलमै बस्नु तपाईँहरू, बास बस्नु उतै हाल नभए आन्दोलन गर्दै उतै सुत्नु, भात पकाइ खानु,
अब हिँडेको त्यो अब त्यहीँ हिँडेको,
ल ठिकै छ, हामी
अब त्यहीँ हिँडेको हामी।
अलिअलि पैसा हामी पनि दिन्छौँ, भात खाने पैसा उठाएर अलिअलि।
यसको लागि अलिकति ध्यानाकर्षण भएर उपस्थित मात्रै भएको, यहाँलाई जानकारी छँदैछैन।
ल हुन्छ, हस् हुन्छ, ल भइहाल्छ भइहाल्छ, म त छँदैछु।
इलाका प्रशासनलाई अब यहाँ हजुरलाई दिउँ, अब हामी जान्छौँ, अब भिसीलाई दिन्छौँ हजुर। हो नि।
कहानी छ हो।
75 करोड त
75 करोड।
अस्ति 80 भन्थ्यो, घटेछ 5 चाहिँ।
होइन, त्यो गलत।
मैले त
डाक्टरलाई होइन, डाक्टरलाई उ गर्न आउँदैन कि जोड्न, अलिक गडबड जोडेछ।
सबै कहानी बताउनु भएको छ मैले राम्रोसँग।
एकमुष्ट नमस्कार। हामी आज यो बिपी कोइराला प्रतिष्ठानको समस्या भन्दा पनि यो बिमाको समस्याले हामी आएको हो। आम जनतामा बिपीले चाहिँ गद्दारी गर्यो भन्ने को चिटफारको लागि आएको।
यो चाहिँ मैले काटिहालेँ ल, माफ पाऊ। त्यो चाहिँ एकदम गलत सूचना हो, जसको एकदम गलत सूचना हो।
यो गलत सूचना। यो
बिपीले त लेखेको छ, तपाईँहरूलाई हामी कागज देखाउँछौँ। बिपीको पोहोर पनि हामीले 1,78,000लाई सेवा दिएको, त्यो हुँदाखेरि एकदमै अप्ठ्यारो पर्छ भनेर आज पनि पत्र पठाएको छ।
हजुर हजुर, यही यसैको लागि हामी चिटफार गर्नुलाई बिपी यो सरोकार विषय बिपीको होइन भन्ने चिटफारको हामीले प्रेस विज्ञप्ति
सरकारको विषय हो, हाम्रो निर्णय गर्ने अधिकार नभएको।
होइन, अधिकार नभएको। त्यस कारणले गर्दा आज हामी यो संयुक्त राजनीतिक दल र सरोकार यहाँ समाज मञ्च जो पनि हामी उपस्थित भएको छौँ र इलाका प्रशासन कार्यालयबाट पनि प्रधानमन्त्रीज्यू र हाम्रो स्वास्थ्य मन्त्रालय हाम्रो ज्ञापन पत्र पुगिसक्यो र आज हामी यहाँ तपाईँलाई हामी हाम्रो यो अस्पताल हाम्रो घर मार्फत हामी तपाईँलाई फेरि यो ज्ञापन पत्र बुझाउन चाहन्छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार काठमाडौँ मार्फत इलाका प्रशासन कार्यालय सुनसरी। विषय प्रथम सेवा केन्द्रबाट हटाएको गम्भीर ध्यानको सम्बन्धमा यो अन्तिम हाम्रो तपाईँको हाम्रो अध्यक्षज्यू
3 पटक देखिसक्यो, 4 पटक आइसक्यो हाम्रो विशेष त व्यक्तित्व हुनुहुन्छ हाम्रो।
हामी त सधैँ हो नि ल।
तपाईँहरू नआए पो आउने त फेरि धरानमा।
सबसे तार्किक यथार्थ शब्द चाहिँ आज आएको जस्तो लाग्यो मलाई।
उता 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 चोट लाग्दा मात्रै होइन, यता चोट लाग्दा पनि आउनु भयो।
हामी सधैँ आइरहेको छौँ। त्यसरी अघि मैले 80 भन्दै थिएँ, तर क्यालकुलेसन भन्नु भने म त्यसरी आइरहेको हुन्थेँ क्या।
ल,
ल सम्पूर्णलाई अब सेवाहरू नमस्कार गरौँ।
ल धन्यवाद।
ल हजुर।
हजुरले एउटा कुरा के बुझ्नु पर्यो भने अब एक्चुअली नेपाल सरकारले धेरै पहिल्यैदेखि नै एउटा पहल गरेको छ कि स्थानीय सरकारले आधारभूत स्वास्थ्य केन्द्र चाहिँ बनाओस्।
यहाँलाई चाहिँ बताइदिनुहोस् है मैले।
अरू अरूतिर त्यही रहेछ। आधारभूत स्वास्थ्य केन्द्र भयो भने के सुविधा भयो भने अलिकति ब्लड प्रेसर बढ्यो यहाँ आइराख्नु परेन, रुगाखोकी लाग्दा यहाँ आइराख्नु परेन। त्यसो हुँदा त्यहाँको लोकल जनतालाई पनि सजिलो भयो, हामीलाई पनि सजिलो भयो, किनभने यहाँ त अति विज्ञ विशिष्टहरू हुन्छ नि त, उनीहरूले रुगाखोकी साधारण रोग हेरेर बस्नु परेन। तर कन्सेप्ट चाहिँ राम्रो हो। तर मार चाहिँ कहाँ पर्यो भने धरानमा हाम्रो अहिले त्यो संरचना बन्दैन।
यो छैन पनि त।
हो, तर हुनुपर्छ हो नि त,
छ, संरचना छ,
हुनुपर्ने
हुनु त पर्ने हो नि
तर त्यो
यो
त।
मात्राको छैन।
नबन्नु कारण हाम्रो भित्रै गल्ती छ, होइन हाम्रो हाम्रै गल्ती छ यहाँ होइन।
अब म जान्न त्यो त, म जान्न होइन, अब म जान्न, धेर थोर हामी सबैको गल्ती छ है।
तपाईँले त भन्ने भएन नि अहिले।
त्यही त
अघि भन्नु तपाईँले एउटा शब्द यति राम्रो कोट गर्नुभयो जसमा यो भनेको चाहिँ सार्क देशको चाहिँ एउटा मुलुकै गहना हो। यसमा त त्यो सानो तिनो हुने नि त्यहाँ रेफर गरेर विशिष्ट व्यक्ति डक्टरहरू बसेर गर्ने हो, त्यो त राम्रो हो।
त्यो मैले पहिला पनि भनेको थिएँ, हामी
होइन स्थानीय सरकारले आफ्नो एउटा वैकल्पिक उता गर्ने पनि राम्रो कुरो हो।
पहिला पनि नेपाल सरकारलाई को अब मान्छेहरू आउँदा मैले भनेको थिएँ, हामी अब त्यो स्टेरिलाइजेसन भेसेक्टोमी गरेर बस्ने कि मुटु चिरेर बस्ने भनेर, किन यहाँ त ठुलो ठुलो गर्नु पऱ्यो नि त। त्यही भएर बाहिर चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू राम्ररी बनेदेखि त्यहाँबाट नसकेकोहरू आउँथ्यो, अनि यहाँ भिड पनि कम हुन्थ्यो, दक्ष जनशक्ति पनि थोरै छन् हाम्रो त, तपाईँहरूलाई थाहा छ हामी नन प्र्याक्टिसिङ इन्स्टिट्युट हो, त्यही भएर थोरै तलबमा काम गर्छौँ, त्यही भएर डाक्टरहरू पनि विज्ञहरू पनि कम छौँ, त्यही भएर त्यो कन्सेप्ट चाहिँ राम्रो हो। तर अब आधारभूत स्वास्थ्य केन्द्र पनि बनाउन सबैको पहल रहोस्, यही नै चाहिँ मैले पनि अनुरोध गरेँ।
त्यो त एकदम अब हाम्रो चाहिँ एउटा उनी भयो यसमा।
ठिकै छ सर। एकदम हजुरको कुरो पनि सेवा सुविधा पाउन अलिकति सुलभ होस् भन्ने खालको भावना सबैको सहभाग रहने पनि हो। र त्यसो हुँदा आदि केही राम्रो खालको डक्टर बसिदियो भने त्यहाँबाट नभएको मात्रै यहाँ आउनु पर्थ्यो, अलिकति सुलभ हुन्छ भन्ने खालको मात्रै पनि हो।
यो बिमाको इस्युमा त हामीले चिठी मात्रै पठाएनौँ, डाइरेक्टर सर अहिले 7 बजीको फ्लाइट छ, जानुहुन्छ।
होइन उहाँले गर्ने सबै गरिसक्नु भएको छ।
यसमा नि एउटा कुरा नि, जस्तै यो भोलि सकिँदैछ नि एउटा यो स्वास्थ्य बिमा बोर्ड र
होइन, फोन काटेर बुझ न
नवीकरण भएको छैन,
यसको नवीकरण भएन, एक महिना थप भयो भन्ने कुरो छ।
होइन छ, तर बिहान म डाइरेक्टरसँग कुरा गरेको थिएँ, त्यस्तो त नहुनुपर्ने, असार मसान्तैसम्म हुनुपर्ने, के भएछ भने अब जे भए पनि अहिले एग्रिमेन्टमा त्यो छ, तपाईँले कमसेकम त्यसलाई त्यसरी नै रहने दिनुहोस् भनेर अनुरोध गरियो।
हजुर
अनि त्यही जेलमा चाहिँ त्यही बिचमा चाहिँ हाम्रो के के गर्ने हो गरौँ, एग्रिमेन्ट संशोधन जे जे गर्नु छ गरौँ भनेको छौँ, हामीले अनुरोध त गरेका छौँ।
हजुर। अब तपाईँ स्थानीय पनि हुनुहुन्छ,
के
हामीले पत्र पनि पठाइसक्यौँ।
भरोसा लाग्छ। हजुर।
त्यो त्यहाँ दुईवटा छ कि 5 वर्ष वा भनेको छ श्रावण 29 गते, त्यही भएर हामी कोर्ट गरेर 29 गतेसम्म छ, त्यो जसरी छ त्यसरी चल्न दिनुहोस्, तबसम्म हाम्रो विद्यमान समस्यालाई सल्भ गरौँ होइन।
ए हजुर हजुर हजुर
र धराने जनताको हाम्रो जुन यहाँको प्रथम सेवा प्लस रिफरल दुइटै कायम राखौँ, यो हामी लेखेर आज
हजुर हजुर। अनि
आधारभूत स्वास्थ्य केन्द्र नबनुन्जेल
नबन्नुन्जेल
हाम्रो भनाइ त्यही हो।
नबनुन्जेल
तर अर्को कुरो
भने नबुझेको त्यही हो सर।
पठाइसक्यौँ।
यहाँहरूले जस्तो बिमा, स्वास्थ्य बिमा बोर्डले चाहिँ नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डले दिनुपर्ने रकम यहाँ यदि दिएको छैन भने अब यहाँहरूलाई नै थाहा हुन्छ, अब हामी त त्यो भित्र छैनौँ।
त्यही भएर आज थाहा गऱ्यौँ त हामीले।
भिसी सरले एकदम राम्रो, भिसी सरले सुरुमै भन्नुभयो उता चोट लाग्यो आइदिनु भयो, यता चोट लागेर पनि एकपल्ट आइदियो
हो, यो कुरामा नि, यो कुरामा अलिकति स्वास्थ्य बिमा बोर्ड पनि अलिकति गम्भीर हुनुपर्छ क्या।
होइन,
भए
होइन, हो कि होइन
हामी त आइहाल्छौँ नि सर,
राम्रो हुन्थ्यो।
होइन नि त, काम दिने अनि सबै कुरो आफूले दिने रकम अनि यहाँ सबै सेवा मात्रै दिने अनि के भयो त?
यहाँहरूको चोटमा पनि हामी तत्पर छौँ नि।
यस्तो छ, हामी चाहिँ तलब पनि
यो विषयमा चाहिँ हाम्रो मेयरले कल गर्नुभयो, कल गर्नु हुँदाखेरि चाहिँ कट्टु लगाएर भनेर आलोचना नै भएको छ नि त, त्यो पनि त चोट लागेको
हामी हाम्रो कुरा गर्छौँ ल,
होइन, जेमा पनि त जस्तै प्रतिष्ठानको त
हामी कति भन्नुभयो जुन के अरे स्वास्थ्य बिमा
75 करोड,
बोलिदिएको हो नि त,
बोर्डले यहाँ?
हामीले त भनेको छैन।
75।
त्यही नै हो जुन उहाँ मिडियामा गएको छ
अनि तपाईँहरूले भन्नुभएको छैन, तपाईँहरूको पक्षमा बोलिदिँदाखेरिको आलोचना भयो मेयरको भन्ने कुरो क्या। तपाईँहरूको पक्षमा स्वास्थ्य बिमा बोर्डलाई मेयरले कल गरेर बोलिदिँदाखेरि राजनीतिक दलका व्यक्तिहरूले चाहिँ कट्टु लगाएर बोल्ने हो भन्ने कुरा गर्दैन।
प्रमुख भिसी।
यस्तो छ, यो उ त्यो फुल मलाई एकदम मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, त्यो त आफ्नो आफ्नो धारणा हो नि त, आफ्नो धारणा आफ्नो सोच त अब मैले त त्यसमा
आफ्नो भर पर्छ।
कमेन्ट गर्नु
कमेन्ट गर्न केही पनि मिल्दैन।
हजुर।
मैले मेरो कुरा भन्न सक्छु, प्रतिष्ठानको कुरा भन्न सक्छु, साथीभाइको कुरा गर्न सक्छु होइन है।
अरू।
ल
हुन्छ हुन्छ ल।
ल धन्यवाद।
हस् सर, हस् हस्।